फिल्म सारङ्गी चल्नुमा धेरै कारणहरू छन्। तीमध्येको एउटा हो लक, यानि कि भाग्य। यहाँ कसैले दुःख अनि मेहनत गर्दैमा नहुने रहेछ। कहिलेकाहीँ लकको पनि एकदमै ठुलो भूमिका हुन्छ। मेरो युट्युबको हालत हेऱ्यो भने त्यस्तै छ। युट्युबले भ्युज नै दिँदैन। यदि यहाँहरूले मलाई साथ अनि सपोर्ट दिनुभयो भने अघि बढ्ने हौसला पक्कै मिल्नेछ। सारङ्गी फेम डिरेक्टर सरोज पौडेलको सेकेन्ड भेन्चर हो कोसेढुंगा। सारङ्गी फिल्म नेपाली फिल्म इन्डस्ट्रीको लागि कोसेढुंगा नै साबित भएको थियो। यदि मलाई 4 मिनटसम्म साथ दिनुभयो भने फिल्म कोसेढुंगा माइलस्टोन बन्न लायकको छ कि छैन, त्यो थाहा भइहाल्नेछ। दुधको दुध, पानीको पानी छुट्टिनेछ। स्याङ्जाको एउटा गाउँ, ऋषिराम विदेशबाट नेपाल फर्केर नेपालमै केही गर्छु भन्ने जोस अनि जागरले भरिएको। उनीप्रति बिस्तारै निलिमाको माया पनि पल्किएको। ऋषिरामको भाइ सन्जोग लोकसेवाको एक्जाममा तीन तीनचोटि फेल खान्छ। सन्जोगलाई पनि दाई जसरी नेपालमा केही गरौँ भन्ने विश्वास। सानैदेखि सँगै पढेकी शीतल उसको लागि साह्रै नै खास। उता उमेरले खाएको, नेतागिरी गर्दै हिँड्ने धनवीर शीतललाई एकोहोरो माया गर्ने। के गर्नु, जति माया गरे पनि शीतल सन्जोगकै भर पर्ने। जब वरिपरिको साथीहरू विदेशतिर भाँसिएका हुन्छन्, बिहे पश्चात सन्जोगलाई के आइ लाग्छ, बाध्यताले ऊ साउदीको गर्मी खेप्न पुग्छ। बुढो हुँदै गरेका बाउआमा, घरमा कुरी बसेकी श्रीमती। एउटा यस्तो घटना घट्छ सन्जोगको जिन्दगीमा, जसले गर्दा पुरा गाउँमा भुइँचालो आउँछ। त्यो घटना के हो, के सन्जोग कहिले गाउँ आउला या नआउला, त्यो थाहा पाउन कोसेढुंगा कुट्न, भक्कानो छोडी आँसु छुट्न हलसम्म जानुहोला। मुभीको फर्स्ट हाफमा प्रयोग गरिएको ठेट नेपाली डायलगहरू, जुन संवाद हामी सायदै सुन्छौँ होला, यदि सुने पनि गाउँतिर मात्र, टुच्च टुच्च मात्र, खित्का छोडेर हाँस्ने खालको होइन, हिही हाहा टाइपको कमेडी। फिल्मको न्यू पेयर अप, स्टार कास्टले फिल्मलाई फ्रेस बनाएको, त्यति भन्दै गर्दा ठाउँ ठाउँमा गल्ती भएको। लागौ जान्न रिभ्यू बाई कञ्चनको रेटिङले कति रेट दिन खोजेको। कोसेढुंगा gets 3.5 star out of 5. Saroj पौडेलले यसपालि पनि उही इमोसनलवाला फर्मुलालाई प्रयोगमा ल्याए। I completely agree, फिल्मको सेकेन्ड हाफमा फिल्मले यति इमोसनल, यति इमोसनल बनाउँछ, त्यति सारङ्गीले पनि बनाएको थिएन। त्यो इमोसनल पार्ट हेर्दा मानिसहरू गल्फ कन्ट्री जानुभन्दा अघि कसम 100 चोटि सोच्दा हुन्छ, मिलेसम्म आफ्नै देशको माटोमा रमाउँदा हुन्छ। जति फिल्मको सेकेन्ड हाफले मन छुन्छ, त्यति फर्स्ट हाफले छुँदैन। यस्तो लाग्छ, कथा कहाँ जाँदैछ, कथाले के भन्न खोज्दैछ। सुरक्षा पन्तको शरीरको हरेक नसामा अभिनयको जादु छ। How can someone be so flawless and picture perfect? एक्सप्रेसनदेखि body gesture, dialogue, she is damn good. Aryan as a गोठालो, he has given powerful performance. नीति शाह हरेक फिल्मबाट राम्रोभन्दा राम्रो छाप छोड्न सफल हुँदैछिन्। रिचाको भट्टी साउनीवाला रोल सजिलै बिर्सनेवाला छैन। Now let's talk about new actor Manjil Kumar. सारङ्गीमा केही कारणवश नअटाएका उनी कोसेढुंगामा भने अटाए। अटाउने मात्र होइन, राम्रो अभिनय गरेर दर्शकको नजरमा को रहेछ यो न्यू एक्टर भन्ने बनाए। सायद सारङ्गीको लकले गर्दा होला, फिल्मको इमोसनल पार्टमा मुकुन्द भुसाल मार्फत सारङ्गी गुन्जेको। उता तीज सङ हेर्दा उफ्री उफ्री नाचौँ भएको। 2 घन्टा 20 मिनटको फिल्म कोसेढुंगा माइलस्टोन सिनेमा चाहिँ भन्दिन, it's an average movie. अति नै इमोसनल बनाएको भरमा फिल्म राम्रो भन्ने पनि हुँदैन। फिल्मको क्लाइम्याक्समा आउने एउटा सिन, मानिसहरू मायामा परेपछि, चुर्लुममा डुबेपछि के केसम्म समर्पण अनि त्याग गर्छन्। Thanks for watching. Leave a like, comment and subscribe.